नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र चचहुईको फर्स्ट डेको बक्स अफिस प्रेडिक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। चक्लेटी अभिनेता आर्यन सिग्देल र अभिनेत्री मिरुना मगरले पहिलो पटक स्क्रिन साझेदारी गरेको फिल्म चचहुई यही शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आउँदैछ। कमेडी रोमान्टिक जनरामा निर्माण भएको फिल्म हङकङबाट नेपाल फर्किएका दुई युवकको जीवनमा एउटा किताबले ल्याउने उतार चढावमा केन्द्रित छ। फिल्मका निर्देशक सामतेन भुटिया हुन्। फिल्ममा आर्यन प्रेम र मिरुना सङ्गीतको भूमिकामा छन् भने आर्यनको साथीको भूमिकामा भोलाराज सापकोटा छन्। फिल्ममा पनि उनको नाम भोला नै छ। त्यस्तै कलाकार माओत्से गुरुङ श्यामलालको भूमिकामा छन्। त्यान्द्रो, 7.5 लगायतका फिल्मको निर्देशन गरिसकेका निर्देशक भुटिया यसपटक आफूले पूर्ण कमर्सियल फिल्म बनाउन खोजेको बताउँछन्। उनी भन्छन्, मैले पहिलो पटक कमेडी जनराको फिल्म बनाएको हुँ। फिल्मले दर्शकलाई बाँध्छ भन्नेमा विश्वस्त छु। मैले फरक फिल्म गर्ने भन्दा पनि फरक कन्टेन्टलाई रोजेको हुँ। उनले आफूलाई नयाँ धारको आर्ट फिल्म बनाउने निर्देशकको रूपमा स्थापित गरेका छन्, तर उनी आफूलाई आर्टमा भन्दा पनि हरेक जनरामा प्रस्तुति गर्न चाहने बताउँछन्। अभिनेता आर्यन सिग्देललाई भने निर्देशक भुटियासँग काम गर्न पहिलेदेखि मन रहेछ। एक भेटमा उनले भने, मलाई उहाँ छेउमा रहेको निर्देशक सामतेन भुटियासँग काम गर्न पहिलेदेखि मन थियो। जब उहाँले फिल्म एप्रोच गर्नुभयो म एकदमै खुसी भएको थिएँ, तर सस्पेन्स थ्रिलर फिल्म अफर हुने हो कि भन्ने डर पनि लागेको थियो। मलाई यो जनरा फिटिक्कै मन पर्दैन। निर्देशक भुटियाले यसपटक आफूले कमर्सियल फिल्म बनाउन लागेको बताएपछि भने आर्यन ढुक्क भएका रहेछन्। फिल्ममा आफू कमेडी र रोमान्टिक दुवै अवतारमा देखिएको उनको भनाइ छ। मैले फरक फरक जनराको फिल्म गर्दै आएको छु, तर मलाई दर्शकले लभ स्टोरी फिल्ममा नै रुचाउनु भयो। उनले अगाडि भने, कमेडी र लभ स्टोरीको मिश्रण हो चचहुई। यो फिल्म उनका लागि बक्स अफिसमा सफल हुनै पर्ने दबाब छ, किनकि उनी अभिनीत पछिल्ला कुनै फिल्मले निर्माताका लगानी सुरक्षित गर्न सकेका छैनन्। एक समयका नम्बर 1 अभिनेता अहिले आफ्नो स्टारडम फर्काउने दाउमा छन्। चचहुईले राम्रो व्यापार गर्न सफल भएको खण्डमा फेरि नेपाली फिल्ममा उनको रचगच चल्ने पक्का छ। यो फिल्म दर्शकमाझ प्रतीक्षामा छ। अब कुरा गरौँ चलचित्रको भोलिको सोचको बारेमा। नेपाली कथानक चलचित्र चचहुईले सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा भोलि 13वटा सोच पाएको छ। पोखराको सिनेप्लेक्समा 3 सोच, नेपालगञ्जको बागेश्वरीमा 2 सोच, काठमाडौँको भक्तपुरमा 2 सोच, नारायणगढको जालमहलमा 2 सोच, काठमाडौँको छाया सेन्टरमा 1 सो, काठमाडौँको सिभिल मलमा 1 सो, काठमाडौँको लाबिम मलमा 1 सो र बिर्तामोडको वान स्टप सिनेमाजमा 1 सो गरी चलचित्र चचहुईले भोलि क्युएफएक्स चेनमा 13वटा सोच पाएको हो। यस्तै यता बिग मुभिजमा चलचित्रले 2 सोच, एफक्युबमा पनि 2 सोच, यता बीएसआर मुभिजमा पनि 2 सोच, सिडिसी सिनेमाजमा 3 सोच र यता क्युज सिनेमाजमा नेपाली कथानक चलचित्र चचहुईले भोलि 1 सो मात्र पाएको छ। नेपाली कथानक चलचित्र चचहुईले बाहिरको सिङ्गल थिएटर्समा पनि राम्रै सोच हात पारेको छ। नेपाली कथानक चलचित्र चचहुईले भोलि लगभग 25 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईहरू नेपाली कथानक चलचित्र चचहुई हेर्न कतिको उत्साहित हुनुहुन्छ त र चलचित्र चचहुईले भोलि कतिको बक्स अफिस कलेक्सन गर्छ होला त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।